अब झापा 5 मा एकजना आउने त निश्चित नै हुन्छ हैन। अब बालेन कि केपी ओली भन्ने हिसाबले आम जनताले सोचिरहँदाखेरि हामी ज्योतिषीय आधारमा ज्योतिषीय फलले चाहिँ के भन्दो रहेछ भन्ने हिसाबले अथवा कसको भाग्य चाहिँ कस्तो रहेछ भन्ने हिसाबले एउटा आकलन गरौँ न। जस्तो बालेनको भाग्य कति दह्रो छ भन्ने हिसाबले आकलन गरौँ न। त्यसपछि उहाँले चाहिँ साँच्चै जित्नुहुन्छ कि हुन्न झापा 5 मा त्यो आकलन गरौँ। आम जनताले यत्रो रुचाउनु भएको छ बालेनलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका अब भावी प्रधानमन्त्रीलाई, त्यो चिज हेरौँ त उहाँ प्रधानमन्त्री बन्नुहुन्छ कि बन्नुहुन्न भनेर बालेन शाहको हेरौँ न एकचोटि ग्रह गोचरीय हिसाबले कस्तो छ।
अब हजुर उहाँको बालेन शाह भन्ने बित्तिकै वृष राशि नै भइहाल्नु हो।
हजुर,
वृष राशिको यो वर्षलाई वृष राशिवाला जो जो हुनुहुन्छ, बालेन शाह बाहेक अरू पनि वृष राशि करोडौँ हुनुहोला होइन। वृष राशिको राम्रो वर्ष पहिली राशिफलबाट भनियो। दोस्रो पाटोमा उहाँको ग्रह के छ त भन्दा बृहस्पति भन्ने ग्रह छ।
जन्मका आधारमा यो चाहिँ
जन्मको आधारमा चाहिँ हाल चलेको ग्रह दशा बृहस्पति। बृहस्पति भनेका शुभ ग्रह हुन्। शुभ ग्रहले बुद्धि विवेक र ठाउँको चयन भएमा, उत्ताउलो नभएमा, अलिकति मान्छे बढी के छ भने छिटो फुर्किने हुन्छ नि कसैको स्वभाव होइन। कसैले मानिदियो भने अब म त के नरहन्छु भनेर त्यसको दुरुपयोग गर्ने होइन, आफ्नो वास्तविकताभन्दा पनि बढी उछालिन खोज्ने त्यो प्रवृत्तिले गर्दा कहिलेकाहीँ राम्रो भाग्य पनि चिप्लिन्छ। अनि अर्को के रहेछ भने अहिले उल्कामा भ्रामरी रहेछ। उल्कामा भ्रामरी भनेको चाहिँ अनेकौँ किसिमका
विवादहरू, हजुर,
विवादहरू प्रशस्ति आउने। उल्का भ्रामरी राम्रो होइन, किनभनेदेखि उहाँ अस्तिसम्म त्यो ठाउँमा हुनुहुन्थ्यो, अहिले राजनीतिमा आउनुभयो। आउने बित्तिकै उल्का भ्रामरीमा अनेकौँ ठाउँ परिवर्तन पनि भयो,
ठाउँ परिवर्तन भयो। उहाँले भ्रामरीको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकाको मेयर पद पनि छोड्नु पर्यो।
छोड्नु पर्यो। भ्रामरी भनेको भोगभङ्ग भन्छ, भ्रामरी भोगभङ्गम करोति भन्छ।
भनेपछि त्यसले घाटा लाग्छ कि फाइदा हुन्छ त? यो छोड्नै पर्ने थियो, छोड्यो,
यो छोड्नै पर्ने थियो, जुन के थियो भने एक ठाउँबाट छुटाउने कुरा थियो, नछोडेको भएदेखि चाहिँ त्यो बाटो अझै बलियो हुन्थ्यो।
तर नछोडेको भए राम्रो हुन्थ्यो।
अब उहाँले छोड्नुभयो किन? त्यो ग्रह भ्रामरी चलेको थियो, उल्का भ्रामरीमा त्यसको धर्म नै छोड्ने हो, त्यो सकियो होइन। अब उल्का भ्रामरीको बेलामा के छ भने आफू भनेको धेरै संयम हुने होइन।
त्यो भ्रामरीको बेलामा घातक कि राम्रो त अब छोड्नु चाहिँ?
त्यो छोड्नु चाहिँ के हुन्छ भनेदेखि मान्छे कहिलेकाहीँ भनेको छोडेको कुराबाट कुनै ठाउँमा प्लसमा पुग्छ होइन। कसै कसैलाई चाहिँ छोडेको कुरा लाखौँ पर्सेन्ट घाटा हुन्छ, कसैलाई छोडेको कुरा पनि राम्रै हुन्छ। जस्तै अब के हुन्छ भने एउटा अफिसमा 40,000 तलब दिएको थियो, कसैले 60,000 दिन्छु भन्यो भने त्यो अफिस छोडेको त 60,000 पाउन त लाभै भयो नि, त्यो हेर्ने हो, त्यो भयो।
उहाँलाई कस्तो छ त? होइन, पहिले नै थाहा पाएर छोडेको पो राम्रो त।
अब रह्यो कुरा के छ भने भ्रामरी भनेको चाहिँ राम्रो ग्रह मानिँदैन, यो विवाद र टेन्सन भोग्नुपर्छ, केही कुराहरू गरेका कामलाई छुट्दछ। यो संयम हुने हो, रिस उठ्छ, झनक्क रिस उठ्छ होइन, कसैका कुराहरूलाई जवाफ दिन मन लाग्दैन। भ्रामरी भनेको अलि आक्रोशित ग्रहहरू हो होइन, त्यो हिसाबको भयो।
ए
अलिकति उहाँको स्वभाव र अहिले चलेका ग्रहहरूको दुईटाको स्वभाव लगभग मिल्न गएको छ।
हजुर,
उहाँ संयमित हुने हो भने होइन, म धेरै नै रुचाएको व्यक्ति हुँ भनेर लिनु पनि हुँदैन, किनभने उहाँले गरेका
त्यो घमण्ड पाल्नु हुँदैन बालेनजीले। सोमप्रसाद नेपाल गुरु, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, तपाईँले जुन समय दिनुभयो यहाँलाई पनि धन्यवाद। यहाँहरूको माध्यमबाट सबैसँग एउटा बोल्ने अथवा गुरुले के भन्नुभयो भन्ने कुरा सुन्ने जान्ने आदि कुराहरू हुन्छ। यहाँले मौका दिनुभएको यहाँलाई पनि धन्यवाद।
जस्तो नेपालमा अब अलिकति हिन्दूहरू बढी नै छन् र यो ज्योतिष शास्त्रमा पनि अलिकति बढी विश्वास गर्छन् धेरैजनाले, इभन म पनि गर्छु, तपाईँ त अब गुरु नै भइहाल्नुभयो होइन। हामी धेरैले विश्वास गर्ने यो ज्योतिषीय माध्यमलाई अहिलेको अब नजिकै गरेको चुनावलाई जोडेर अलिकति आकलन गर्ने हो कि भन्ने एउटा सोच पनि आयो र तपाईँसँग जोडिन आएँ। यतिखेर अब देशको केन्द्र अथवा प्रधानमन्त्री बन्छु भनेर लडेका दुई व्यक्तिहरू जो एकदमै चर्चित, केपी ओली र बालेन शाह, दुईजना एकदमै चर्चित अनुहार एकै ठाउँबाट लडिराख्नु भएको छ र एकजनाको हार निश्चित छ, एकजनाको जित निश्चित छ। दुइटैले जित्ने अथवा दुइटैले हार्ने हुँदैन। त्यो कल्पना हामीले गरिरहँदाखेरि हामीलाई दुइटै आवश्यक व्यक्ति हुन् र अलिक फरक ठाउँबाट लडेको भए हुन्थ्यो भन्ने सोच पनि आम जनताको छ। तर पनि एकै ठाउँबाट लड्नु भएको छ। अब लडिसकेपछि त्यसको परिणाम हेर्नु बाहेक अर्को विकल्प रहँदैन। चुनाव धेरै नजिक आइसक्यो, झापा 5 मा दुईजना लडिराख्नु भएको छ।
त्यो लिनु हुँदैन, किनभनेदेखि उहाँ पनि धेरै आरोपित हुनुहुन्छ। आरोप केमा छ? सिंहदरबार जलाएकोमा आरोप छ उहाँलाई होइन। किनभनेदेखि लो सिंहदरबार कसले जलायो के गर्यो भन्ने बित्तिकै त त्यहाँनिर एकछिन छोडिदियो, हामीले बिर्स्यौँ।
कसैले जलायो अरे, बालेनले जलाएन अरे, तर त्यो स्ट्याटस लेखेको त बालेनले नि हो नि। त्यस कारणले गर्दा त्यो आरोप सही छ नि त। त्यो सिंहदरबार
आरोपको कारणले, मतलब स्ट्याटसको कारणले आरोप चाहिँ खेप्नु परेको,
आरोप उनले खेप्नु पर्छ त्यो होइन, किनभने हो उल्का भ्रामरी छ, त्यसैले गर्दा यी कुरा हुन्।
त्यो ग्रहकै कारणले पनि त्यो देखिन्छ।
अब रह्यो कुरा के छ भनेदेखि उहाँलाई त्यो किसिमको एउटा सम्मानित
व्यापारी अब यतातिर व्यापारीको गाडी चढ्नुभयो, त्यो पनि आरोप खेप्नु पर्यो।
त्यो पनि आरोप भयो, टेन्सन भयो, जवाफ दिन सक्नु
हुन त उहाँले अब उहाँको व्यक्तिले अथवा उहाँको नजिकको व्यक्तिले चाहिँ अब भाडामा लिएको भन्नुभएको छ, त्यो आफ्नो ठाउँमा छ, भाडामा लिएर त चढ्न पाइने पनि होला,
त्यो के हुन्छ भने विवाद त जसरी पनि विवाद नै भयो, जसरी पनि निम्त्यो।
विवाद त निम्त्यो।
अब उहाँले के हुन्छ भनेदेखि त्यो त्यत्तिको भएको व्यक्तिले अलिकति संयमित भएर अनि त्यसपछि अब त्यो पहिले उहाँले भनेको सिंहदरबार मैले जलाएको होइन, मैले जे कुरा बोलेँ त्यसमा म माफी माग्न चाहन्छु। सिंहदरबार बनाउँदाखेरि जो बनाउने व्यक्तिले राणाले बनाउनु भयो, उहाँलाई कति दुःख होला, कति सम्पत्ति बेचेर दुनियाँ गरेर त्यो बनाइएको चिज हो। कसैको चिज बिगार्नलाई बिगार्ने व्यक्तिलाई कसैले पनि झट्ट देख्दा सपोर्ट गर्दैन।
गर्दैन।
उहाँको ठुलो आरोप भनेकै यो जेनजीलाई उक्साएको होइन, विदेशीको प्रभावमा परेको, सिंहदरबार जलाएको। यस कारणले गर्दा उहाँको त्यो बृहस्पति भन्ने राम्रो ग्रहको जुन सम्मान हो नि, त्यसमा उहाँले भनेको आफै छुच्चो भएर क्या, कहिले भनेको तिमीहरू चोर नेता, तिमीहरूलाई कहाँ लगाएर डम्पिङ साइडमा गाडिदिन्छु भन्ने होइन, त्यसपछि सिंहदरबार जलाउँछु चोर सरकार भन्ने, यो उता यो उल्काको कारण है।
त्यो चाहिँ बृहस्पति ग्रहकै कारणले हो, उल्काको कारणले। ए
उल्का भनेको चाहिँ कस्तो हो भने नचाहिने नचाहिने कुराहरू आउने क्या। बृहस्पतिले त भाग्य त सपोर्ट गरेको थियो, समय त ठिक थियो, ठिक थियो र त त्यो मेयरमा पुग्नुभयो त होइन। नचिनेको मान्छे भनेको अपरझट संसारले चिन्ने भयो, बृहस्पतिले गर्ने काम त गरे त। अब उहाँले के गर्नुभयो भन्दा त्यो पाएको जुन एउटा सम्मान जुन थियो, भाग्य जुन थियो, जुन प्रारब्ध थियो, त्यसबाट पाएको त्यो जुन शिखरमा आफू पुगेको थियो, पुगेको कुराको उहाँले दुरुपयोग गर्न थाल्नुभयो। त्यसैले के हुन्छ भने भाग्यमानी व्यक्तिले पनि डोकामा दुध दुहुन गयो भने डोकामा दुध त अट्दैन नि। त्यस कारणले गर्दाखेरि भाग्यमानीले पनि आफ्नो भाग्यलाई संयमित राख्न सक्नुपर्छ, त्यसलाई विचार गर्न सक्नुपर्दछ। र
होइन, अब ग्रहले नै त्यस्तो गरेको छ भने त संयमित हुने चान्स नै भएन नि त्यसो हुँदा।
यसो हुन्छ, जो मान्छेलाई भनेको बृहस्पतिले ज्ञान पनि दिएको हुन्छ, अलि अहमता बढी भयो क्या। अहमता बढी कस्तो भने बृहस्पतिले ठाउँमा पुर्याएकै हो, सम्मान दिलाएकै हो होइन, सबैबाट चर्चा पाएकै हो, राम्रै चर्चा पाएको हो। तर के छ भने जब उहाँले त्यो ठाउँमा पुगेपछि अब दुरुपयोग सुरु भएका, उहाँको अहङ्कार बढी भयो। त्यो बृहस्पतिको जुन संयमता लिनुपर्ने थियो त्यो नभएर के छ भने उहाँ
फेरि त्यही ग्रहले संयमता चाहिँ किन दिएन त उहाँलाई?
यसो हुन्छ, त्यसको लागि त उहाँले आफ्नो ग्रह कुण्डली हेराउने, त्यो बमोजिममा आफू चल्ने होइन, के गर्दा हुन्छ हुँदैन विचार गर्ने, मेरो समय ठिक छ कि अनुकूल छ कि प्रतिकूल छ कि विचार गर्ने,
होइन, कता कता सुनिन्छ बालेन शाह आफै पनि ग्रह हेर्न जान्नुहुन्छ अरे भन्ने पनि सुन्नमा आएको छ होइन। त्यो कारणले गर्दा आफूले आफ्नो ग्रह त हेर्नुपर्ने हो।
हेर्नु पर्ने हो। तर पनि के हुन्छ भने नि, राजनीतिमा गएका व्यक्ति हेर्नुहोस्, डिबेटदेखि जनताका प्रश्नदेखि कहिले पनि भाग्नु हुँदैन। एउटा 80 वर्ष पुग्न आँटेको केपी ओली होइन, पुग्न आँटेका उनी
होइन, त्यो डिबेट गर्दा उहाँलाई बेनिफिट छ कि ग्रह अनुसार कि छैन, के छ?
यसो हुन्छ, डिबेट त गर्नुपर्छ अनि मात्रै मान्छे
तर बृहस्पति उच्च भएको मान्छे हो, डिबेट गर्दा उहाँलाई हानि चाहिँ हुँदैन।
हानि हुँदैन। त्यो के हुन्छ भने आफ्नो मन सफा छ र आफ्नो गल्ती छैन भने त्यो के भनेदेखि कसैको पनि जस्तो हामीले झट्ट बाहिरबाट देख्दा त उनले भनेको त्यो आरोप लगाए सिंहदरबार जलाउँछु भने, नेता डम्पिङ साइडमा थुपार्छु भने, अनेक किसिमका नराम्रा कुराहरू जे गरे नि, अब त्यो कुरा चाहिँ के छ भने मैले यो कारणले गर्दा यसो गरेँ, मैले भन्नु हुँदैन थियो, यो मेरो गल्ती हो भनेर आफ्नो बोली व्यवहारको संयमता लिनुपर्छ। किनभने एउटा त्यो ठाउँमा पुगेको मान्छे, प्रधानमन्त्री लेभलको मान्छेले बोल्ने कुरा व्यवहार गर्ने कुरामा त संयमित हुनु पर्दैन। भाग्य पनि पोखिन्छ क्या, भाग्य पनि चुडिएर जान्छ, भाग्य पनि घोप्टिन्छ। त्यसैले के भने पाएको भाग्यलाई सदुपयोग गर्न सक्नुपर्छ। अब कसैले ग्रह हेर्न जानुहोस् नजानुहोस्, ग्रहले के गर्छ भन्ने कुराको अलिक निचोडमा चाहिँ अलिकति गम्भीरता हुनुपर्छ। गम्भीरता भएन, उत्ताउलो भइयो भने चाहिँ त्यस्तो बेलामा पाएको भाग्यको जुन डोकामा एउटा अथवा डालामा भरि पैसा थियो नि, त्यो पनि छरिएर खेर जान्छ।
बालेन संयमित भइदियो भने अझ उनको ग्रह राम्रो छ, प्रधानमन्त्री चाहिँ बन्छन् कि बन्दैनन् त, के छ?
ग्रह राम्रो छ, ठिक छ। यस्तो हुन्छ, बृहस्पति उच्च भएका मान्छे शिरमा चन्द्रमा छ होइन, त्यस्ता व्यक्तिको ग्रह त राम्रो परेको छ। किनभने दशौँ भावमा मङ्गल छ, शुक्र छ, शुक्र राजकारक ग्रह बनेकै हो, मङ्गलले पावर दिएकै छ। यस्ता व्यक्तिहरू भनेको के छ भनेदेखि सबै तर्फबाट निष्कलङ्क हुँदा यस्ता व्यक्ति प्रधानमन्त्री बन्न सम्भव भएका व्यक्ति हुन्, बन्न सक्छन्।
बन्न सक्छन् प्रधानमन्त्री?
तर के भने यो राजनीति गर्ने व्यक्तिलाई म एउटै कुरा भन्छु, राजनीति गर्ने व्यक्तिले डाक्टरले लाए जस्तो सेतो कोट लाएर बस्नुपर्छ।
फेरि
सेतो कोटमा रातो दागी पनि हुनु हुँदैन, कालो दागी पनि हुनु हुँदैन, पहेँलो दागी पनि, सेतो कोट सेतो कोटै जस्तो चक्क देख्नुपर्छ।
निखर सेतो हुनु पर्यो।
अनि मात्र राजनीतिमा प्रश्न उठाउने ठाउँ कहीँ पनि हुँदैन।
प्रश्न उठाउने ठाउँ उहाँले दिनुभयो, उत्ताउलो हुनुभयो। बढी के छ भने माथि पुर्याएकोमा चाहिँ उहाँले त्यो माथिल्लो पदलाई चाहिँ अलिक दुरुपयोग गर्नुभएको छ बढी। त्यसैले आरोप भएको व्यक्तिले चाहिँ भाग्यले प्राप्त हुँदाहुँदै गरेको कुरालाई पनि ढल्पलिन्छ, यो ढल्पलिएको अवस्था हो।
जस्तो बालेनजी अब यतिखेर प्राय तपाईँको अब राजनीतिक यात्रामा रहँदाखेरि कालो लुगा लाएर हिँड्नुहुन्छ, त्यसले उहाँलाई कतिको फाइदा गर्छ?
अब यो वृष राशिका व्यक्तिले कालो र सेतो त दुइटै उपयुक्तै हो। अझ तुला राशिले चाहिँ कालो लगाएको ठिक होइन, वृष राशिको चाहिँ सेतो हो होइन, सेतोलाई बढी राम्रो मानिन्छ।
कालो चस्मा, कालो टोपी, अहिले त कालो लुगा, कालो गाडी भाडामै लिएको भने पनि कालो प्रयोग गर्नुभएको छ।
कालो टोपी सबै कुरा कालो छ। अब त्यो पुरा नेगेटिभ त होइन, किनभने कालो नेगेटिभ त उसलाई मात्रै हुन्छ, सिंह राशिलाई मात्र हुन्छ होइन, वृष राशिलाई सामान्य हो। एक नम्बर चाहिँ सेतो हो होइन, सेतो प्यान्ट अथवा सेतो कोट, सेता कुराहरू ती लाएको चाहिँ उहाँलाई अझै राम्रो हो राशिको हिसाबमा। त्यसमा पनि कालो लाउनु भयो भने पनि वृष राशिवालालाई त्यति दोष हुँदैन, किनभने शुक्रको रङ भनेको सेतो पनि हो, कालो पनि हो,
लग्नमा चन्द्रमा भएको व्यक्तिलाई त प्राय अब महिला वर्गले धेरै मन पराइदिन्छन्, भोट हाल्छन् होइन?
सेतो सेतै हाल्छन् पनि। अनि त्यसपछि चन्द्रमा भनेको उच्च भएर शिरमा बसेको छ, उच्च शिरमा हुनु भनेको राम्रै हो।
भोलि झापा 5मा महिला वर्गले धेरै भोट उहाँलाई चाहिँ हाल्नुभयो भने त जित्ने सम्भावना त देखियो,
अलिकति के छ भने त्यो सम्भावना एउटा हुन्छ अलिकति।
किनभने अब प्राय पुरुष त विदेश गएका छन्, बाहिर गएका छन्।
हजुर हजुर,
त्यो हुँदाखेरि त बालेन शाह त प्रधानमन्त्री बन्ने बाटो त लगभग लगभग खुल्यो नि होइन?
अनि बाटो उहाँका ग्रह त राम्रा हुने हेर्नुहोस् होइन, उहाँका ग्रहलाई नराम्रो भनिँदैन। तर के छ भने उहाँको अलिकति राजयोग ग्रह हो, राजयोग ग्रह हो, किनभने राम्रो ग्रह परेका मान्छेलाई हामी ज्योतिषीहरूले नराम्रो भन्नु हुँदैन।
यो राजयोगको ग्रह हो कि होइन?
हामीले कुनै मनमा को कुन पार्टीको ठिक वा बेठिक भन्नु पनि हुँदैन होइन, ग्रह राम्रो छ भने राम्रै भन्नुपर्छ।
होइन, ग्रह राम्रो छ भने राम्रो भनिदिने हो, नराम्रो छ भने नराम्रो भनिदिने हो।
तर के छ भने यो भाग्यलाई, यो ग्रहलाई, यसलाई सदुपयोग, संयमित, जनतालाई आफ्ना मनका कुरा क्लियर भनिदिने, डिबेटमा आउने है, यो कुरा गर्नुपर्छ। किनभनेदेखि नेता नखारिकन नेता हुँदैन, लुकेर भागेर नेता हुँदैन है। त्यसरी त्यो तरिका चाहिँ अलि नेतामा हुने गुण अलि भएन।
भनेपछि राजयोग छ, जनताप्रति उत्तरदायित्व हुन जान्नु पर्यो बालेनले, त्यति भयो भने उनले जित्छन्, नेतृत्व गर्न सक्छन्, प्रधानमन्त्री बन्न सक्छन्,
राजयोग छ हो, जान्नु पर्यो हो, बन्न सक्छन्। यस्ता कुण्डली भएका व्यक्ति त्यो ठाउँमा पुग्न सक्छन्। तर उहाँको के छ भने अलिकति यो तौर तरिका चाहिँ पटक्कै मिलेको छैन। त्यसैले तौर तरिकाले पनि कहिलेकाहीँ चिप्ल्याउँछ, बिगार्छ, चिप्लिने सम्भावना हुन्छ।
मन्त्री बन्ने सम्भावना छ,
अब यो तपाईँको के छ भने उल्का र भ्रामरीमा
प्रधानमन्त्री नै बन्ने भन्ने कुरो छ त।
भन्न त अब पार्टीले त त्यसरी उठाएकै छ होइन।
तर जस्तो अब अस्ति भदौ, तपाईँको जुन भदौमा अब सेप्टेम्बर 8 देखि जुन चन्द्रग्रहणको कुरो थियो, सेप्टेम्बर 5 होइन, त्यसपछि चन्द्रग्रहणपछि त्यो मन्त्रीलाई चाहिँ हानि गर्ने ग्रहण हो त्यो। त्यसपछि अब फेरि फागुन 19 गते अर्को ग्रहण लाग्दैछ जसले पुराना मन्त्रीहरूलाई फेरि सत्तामा ल्याउँछ भन्ने खालको ग्रह गोचरीय कुराहरू छन् नि, त्यो हो भने तपाईँको पुरानै नेता पुरानै मन्त्री आउन सक्छन्।
यो नेपालमा के छ भने अहिलेसम्म पनि नि अब यी नयाँ जुन भनेका व्यक्तिलाई समयले नयाँ भनेर मागेको त हो, तर नयाँ भनेका चाहिँ कस्तो हो भने निष्कलङ्क भएनन् क्या, यी दागीवाला नयाँ भए। यी दुइटै जुन छन् नि अहिले हाइलाइट भएका जुन दुईटा पात्र हुन्, एउटै पार्टीका दुईटा पात्र भन्नुहोस् न, तपाईँले बुझिहाल्नुहुन्छ होइन। यी दुईटै दागीवाला भए, दाग लागेको छ यिनीहरूलाई, र यी दाग लागेका व्यक्तिले जुन किसिमको हुनुपर्ने जति जनताको विश्वास अहिले पनि छैन। बुढाबुढीहरूले अहिले पनि विश्वास गर्दैन। अब राजनीति नबुझेका व्यक्तिले, केही उरन्ठेउला व्यक्तिले पछि लाग्लान्, बेग्लै कुरा। न त्यो पार्टीको सिद्धान्त छ, न दर्शन छ, न एजेन्डा छ। यही गणतन्त्र ठिक छ भन्छ, यही धार्मिकता ठिक छ भन्छ।
होइन, तर जस्तो अब जहाँ गए पनि अब एक हिसाबको अब जनपक्ष अथवा जनमाहौल बनेको छ नि, त्यो भिड बनेको छ नि अन्य दलहरूको अथवा अन्य नेताहरूको भन्दा त्यो भिड बनेको छ, त्यो चिजले पनि त अलिकति त असर पर्ला नि त फाइदा।
होइन, यसो हुन्छ नौलो मान्छे क्या,
त्यो मतलब होइन, मतलब त्यो गोचरीय हिसाबले हामी कुरा गर्दैछौँ भने गोचरीय आकर्षण त छ नि त
ए त्यो त सो त छँदैछ।
होइन?
तर के हुन्छ भने नयाँ मान्छे जाने बित्तिकै नि चर्चामा भएको चोर होस्, डाकु होस्, नेता होस्, जोसुकै होस् होइन, त्यो एउटा चर्चामा, परम चर्चामा आएको व्यक्ति, भारतका हिरोहरू नेपालमा आउँदा कति मान्छे जम्मा हुन्छन्, त्यस्तै के भने चर्चामा आएको व्यक्ति यदि कुनै ठाउँमा गयो भने ए कस्तो रहेछ भनेर हेर्न पनि जान्छन् क्या। ती आए जति सबैले भोट त दिँदैनन्, हेर्न पनि जान्छन्। त्यसरी लिनुपर्छ हामीले। बालेन शाह काठमाडौँमा चर्चामा थिए, अब गाउँ ठाउँ जिल्ला जिल्ला गयो भने ए बालेन भन्ने कस्तो रहेछ भन्न हेर्न आएका हुन्।
भनेपछि केही चिजहरू सुधार गर्यो भने प्रधानमन्त्री बन्ने बाटो चाहिँ उनको ग्रहले चाहिँ दिएको छ।
देख्छ, ग्रहले दिएको हो। यिनको अलिक स्वभाव चाहिँ उत्ताउलो भयो, अलिकति कस्तो भनेदेखि जनताबाट भाग्ने भयो, लुक्ने भयो, त्यो राजनेतामा हुने खालको स्वभावै भएन त्यो।
नेतासम्म चाहिँ बन्ने खालको छ, राजनेता चाहिँ बन्ने
हो। भाग्य र कर्मले राम्रै दिएको हो, तर के भने उनले आफ्नै त्यो भाग्य र कर्मलाई अलिकति बरालिराखेका छन्, अलिक उत्ताउलो भइरहेका छन्, अब आफूलाई महाराज जस्तो सम्झिरहेका छन्, त्यो तरिकाले प्रधानमन्त्री भइँदैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।